त्यस्तो साह्रो पनि मान्छे मर्ने गरी हुन्छ त, त्यो कति हो त्यो गरेको नि आइभोरी भनेको छ, के भनेको छ बिचरा है, कुन कुन स्टाइलले के के हो।
हजुर हजुर, कतिको
प्रचण्डले बोलेको सत्य हो, सत्य हो, प्रचण्ड सही हो, प्रचण्डले बोलेको सही हो, 500% सही हो।
सत्य सही हो भन्नाले के भन्न खोज्या त?
इन्डियाले नचाहेको कारणले केपी ओली प्रधानमन्त्री नभएको हो। केपी ओलीकै लागि पनि नि मलाई धेरैपल्ट कुरा गर भनेर भनेको थिएँ, अब के कुरा गर्ने, मेरो पनि छ नि त्यो चिनजान त, कुरो बुझ्यो होइन।
ए ए ए
यो एकदम युनिभर्सल ट्रुथ भन्छ नि, यो चाहिँ पृथ्वीमा सबैभन्दा सत्य कुरा प्रचण्डले भनेको।
यो देशमा के इन्डिया बिना केही हुँदैन जस्तो लाग्यो।
ओह, यिनीहरूको केही पनि हुँदैन, हुन्थ्यो हिजो राजाले नमान्दाखेरि नि त्यही भयो।
भनेपछि यो अभिव्यक्तिप्रति के प्रचण्डले राजीनामै दिनुपर्ने हो सरकारबाट? एमाले त्यो माग गरेर संसद अवरुद्ध गर्यो,
किन दिनु, दिनै पर्दैन नि त्यो। अनि इन्डियाले नै बनाएको प्रधानमन्त्री हो।
अरूलाई नै इन्डियाले बनाउँदैन त्यसो भए?
अहिले इन्डियाले फोन गरेर तपाईँ राजीनामा दिनुहोस् भन्यो भनेदेखि छोडिदिन्छ।
ए
कति तपाईँलाई म एउटा कुरो भनौँ, यहाँको पुलिसको आइजिपी छानिँदाखेरि नि उताले फलानालाई आइजिपी बना भन्छ, सचिवलाई फलानालाई सचिव बना भनेर भन्छ।
नेपाल सरकार भने त्यति कमजोर म चाहिँ इन्डियाको म्याक्रो म्यानेजमेन्ट छ नेपालमा है, असाध्यै साना झिना मसिना कुरा
अहिले मेरो एफिलिएसन छ नि, उताबाट अजित डोभालले प्रचण्डलाई फोन गरेर नि एक मिनटमा त्यो एउटा चिठी दिनुहोस् भनेर पनि सकिन्छ।
के इन्डिया कारण रोक्यो तपाईँको त्यो सम्बन्ध पनि?
होइन, त्यो त म भन्दिनँ होइन, त्यो चाहिँ म भन्दिनँ, इन्डिया त्यो त्यति चाहिँ ऊ होइन।
हजुर
तर मैले भन्न खोजेको कुरो के हो भनेदेखि तपाईँको इन्डियालाई नसोधिकन, इन्डियालाई खुसी नबनाइकन यिनीहरूले केही पनि गर्दैनन्, त्यो स्थितिमा पुर्यायो देश।
है। भनेपछि तपाईँलाई अहिले वर्तमान राजनीतिक शक्तिहरू जुन ढङ्गले भनौँ न अस्तित्वमा छन्, उनीहरूप्रति कसैप्रति विश्वास छैन?
यिनीहरू राजनीति गर्ने मान्छे, यिनीहरू त लुटेराहरूको ग्याङ हो नि, तलदेखि माथिसम्म टिम बनाएर लुटेराहरूको ग्याङ हो यो, यो सरकार होइन, यो होइन, लुटेराको ग्याङ हो यो।
काङ्ग्रेस एमाले माओवादी सबै यो राजनीतिक नेता दल होइनन् उनीहरू। अहिले रविहरू आछन्, अब बालेनहरू पनि एक ढङ्गले मेयरको रूपमा चर्चा पाइराख्दाखेरि भोलिको राजनीतिक नेतृत्व बालेनहरू बन्न सक्छन्, हर्कहरू बन्न सक्छन् भन्ने छ।
यो यस्तो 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 होइन, होइन यो
नयाँ प्रति चाहिँ तपाईँको धारणा के छ भन्नु त? हर्क बालेनहरू राष्ट्रिय राजनीतिमा भोलि उदाउने पात्रहरू हुन सक्छन्, वैकल्पिक शक्ति बन्न सक्छन्?
होइन, हर्क बालन होइन, हर्क बालनको विषयमा अहिले म भन्दिनँ, किनभने उनीहरू एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने ठाउँमा मेयर भएर बसेका छन्, स्थानीय उनीहरूले जे गरेका छन् ठिक गरेका छन् होइन।
स्थानीय हो सरकार प्रमुख हो।
अब यसको
बालेन र हर्क चाहिँ तपाईँको नजरमा प्रशंसनीय पात्रहरू हुनुहुन्छ।
होइन, प्रशंसाको पात्र पनि ठिकै हुन् गरिरहेछन्, तर त्यसको रिजल्ट कस्तो आउँछ भन्ने कुरो चाहिँ अहिले हेर्न बाँकी छ होइन। अब
बालेनले त पानी खुवायो भन्ने तरिकाले चर्चा भइरहेछ।
होइन, बालेनले पानी होइन, हर्कले चाहिँ पानी
बालेनले होइन, बालेनले चाहिँ काठमाडौँमा जुन ढङ्गको स्मार्ट सिटी बालेन सिटी भन्ने तरिकाले चर्चा भइरहेछ के।
होइन, बालेन सिटी
सरसफा सुग्घर राख्ने, अब सडकमा गमलाहरू फुलहरू राख्ने, व्यवस्थित बनाउने कामहरू बालेनले हो, बालेन सिटी भन्न थाले छन् काठमाडौँको मेट्रो सिटीलाई, काठमाडौँ महानगरलाई।
ठिक छ त, त्यो त राम्रो कुरो हो कि, तर अब त्यस हर्कले पानी खुवाए, बालेनले मेरो बालेन सिटी बनायो, त्यो पनि राम्रो छ, त्यो पनि ठिक छ।
हर्कले पानी खुवाए यता जग्गामा। हजुर
र संसदमा भएका दलहरूको विषयमा चाहिँ कुरा गरौँ न, यिनीहरू त संसदमा छैनन् होइन, उनीहरू होइन रविको पार्टीको र होइन रविको पार्टी होइन, रविको पार्टीको पनि कुरा नगरौँ कि, संसदमा भएका जम्मै पार्टी जम्मैको भाँडो विभिन्न छ, कसैको किटको छ, कसैको माटोको छ, कसैको फलामको छ, कसैको चाँदीको छ, कसैको सुनको छ हो, तर पाक्ने चाहिँ जम्मैको भ्रष्टाचारै हो।
रविको पार्टी विषयमा कुराकानी गर्नु न। तपाईँले पुरानो पार्टी त लुटेर भनिसक्नुभयो, अब लुटेराहरूको धेरै कुराकानी गर्नु त। हो हो अनि सांसद हुन्छ, उहाँहरूप्रति पनि तपाईँको विश्वास छैन? ज्ञानेन्द्र शाहीहरूले केही गर्दैन?
कसैले पनि केही गर्न सक्दैन।
उहाँको त अस्ट्रेलिया भ्रमणको कुरा नि काफी चर्चा भयो, इङ्ग्लिस नजाने कुराहरू नै आयो। कस्तो लाग्यो दाइ तपाईँलाई उहाँको इङ्ग्लिस सुन्दाखेरि?
अब खै त्यो
टटर पटर गर्नुभएको थियो त उहाँले।
खै अब बिचरा उसको विषयमा के कमेन्ट गर्नु, तर अब नेपालीहरूले पाएको बिचराको साथ सबै सात मात्रै उकाइसके, कहिल्यै सकिँदैन है त्यो मान्छे फेसबुकबाट टाढा होला अहिले त, फेसबुक भन्दै भाग्नु पर्यो नि हो, यो चिजले त खान्छ नि, त्यही भएर
हजुर, यो ज्ञानेन्द्र शाही फेसबुकबाट भाग्नुपर्ने स्थिति आयो होइन? तर उहाँले पनि अलिकति बढी गफ दिएको भन्ने तरिकाले चर्चा हो कि होइन भन्नु त? जस्तो एउटा सिएफएल भन्ने मान्छे कुनै भारतीय सेनाको अडिटर हुनसक्छ।
होइन। अब यस्तो
अर्को कुरा उता प्रादेशिक संसदमा गएर मलाई चाहिँ महेन्द्र वीरेन्द्र पछाडि म नै होला तेस्रो त्यस्तो व्यक्ति जसलाई चाहिँ इतिहासमा यति धेरै आदर सत्कार गरेर अस्ट्रेलिया सरकारले मलाई भित्र्या भन्नुभयो कि वीरेन्द्र महेन्द्र पछाडिको तेस्रो व्यक्ति उहाँ होला त? त्यो राजकीय सम्मान पाउने व्यक्ति, त्यो विश्वास गर्न सकिन्छ? त्यो आफैमा अविश्वसनीय हो कि होइन दाइ भन्नु त?
खोइ
होला नै भन्नुभयो।
होला नि भन्नु पऱ्यो नि, अब होला नि, अब आफूले त किन त्यहाँ अब कस्तो खालको संसद हो त्यो।
होला नै हो।
अब म चाहिँ हेर्नुहोस्, म चाहिँ एकछिन
होइन, उहाँका विरोधीहरूले चाहिँ के भन्यो भने टिकट काटेर त्यो जू जस्तो हो त्यो भ्रमण गर्न पाइन्छ भने क्या।
त्यो पनि भगवान् जानु, त्यो अब त्यो हाम्रो ज्ञानेन्द्र त्यो भाइलाई थाहा छ, होइन। अब त्यो उसको मुख पनि अलिक बोल्दाखेरि बाङ्गो बाङ्गो रहेछ, त्यसले गर्दा टोन बिग्रेको हो कि, त्यस्तो पनि इङ्ग्लिसको त टोन बिग्रियो भने पनि अर्कै सुनिन्छ नि त होइन, त्यस्तो पनि हुनसक्छ होइन।
हजुर, त्यस्तो लाग्यो।
तर म चाहिँ हेर्नुहोस्, मलाई इङ्ग्लिस आउँदैन, म त सिधा सिधी भनिहाल्छु, म नआउने कुरामा म गर्दै
नआउने कुरामा सो गर्नुभयो
नआउने कुरामा जानेको छु भनेर दम्ब गर्नु चाहिँ भयो
गर्दिनँ। तर मलाई एउटा कुरो चाहिँ के छ भन्दाखेरि
होइन। तर आशा लाग्दो युवा त हो नि ज्ञानेन्द्र शाही, भ्रष्टाचारका विषयमा त्यत्रो खरो आवाज बोल्नु भएको छ।
होइन, त्यो विषयमा ठिकै छ,
काङ्ग्रेस एमाले माओवादीलाई कसैले भित्तामा पुर्याएर बोल्न सक्छ भने त्यो हिम्मत र आँट ज्ञानेन्द्र शाही जस्ता सांसदसँग मात्रै छ भन्छ नि।
होइन त्यो विषयमा ठिक छ, होइन त्यो विषयमा ठिक छ। ज्ञानेन्द्र शाहीलाई पनि अब इङ्ग्लिस कतिको आउँछ, ज्ञानेन्द्र शाहीसँग म बोलेको छुइनँ
होइन, फेसबुक त्यो टिकटक भाइरल भइसक्यो त उहाँको इङ्ग्लिस।
होइन। अब टिकटकमा बोलेको कुरो म आफै इङ्ग्लिस बुझ्दिनँ त, अनि म के बोलेको बा इङ्ग्लिस हो बा अर्को भाषा हो त्यो मलाई थाहा छैन।
हजुर, तर उहाँले आवाज उठाउनु कुरा त संसदमा ठिक छ नि।
तर जम्मै जम्मै कुरो के छ भने ल ज्ञानेन्द्र शाहीले एकछिन ज्ञानेन्द्र शाहीले ल त्यो ल बिग ठुलो ल गल्ती नै गरेछ अरे, त्यत्रो उडाउनु पर्ने त काम छैन नि त, त्यत्रो उडाउनु पर्ने त काम छैन नि त।
फेसबुकै न्यायाधीश बढी भयो दाइ, त्यो फेसबुकै न्यायाधीश बढी भयो त।
त्यस्तो साह्रो पनि मान्छे मर्ने गरी हुन्छ त, त्यो कति हो त्यो गरेको नि आइभोरी भनेको छ, के भनेको छ बिचरा है, कुन कुन स्टाइलले के के हो खोइ।
हजुर हजुर।
तपाईँहरू क्यामेरा चलाउने मान्छे तपाईँहरू नै जान्नुहोस् हौ।
अब दाइको अभियानबारे कुराकानी गरौँ। दाइको राजा आऊ देश बचाऊ अथवा राष्ट्रियता जनतन्त्र जनजीविका सवालमा तपाईँले जुन ढङ्गले अभियान अगाडि बढाउनु भएको छ, यो कहाँ पुग्यो, के हुँदैछ?
मैले राजा आऊ देश बचाऊ भनेको होइन, राजा आएर देश मात्ने होइन होइन।
राष्ट्र त पुनर्स्थापना गर्नुपर्छ भन्नेमा त हो नि त तपाईँ।
राज संस्था चाहिँ पुनर्स्थापना हुनु पऱ्यो, किनभने राजा नहुँदाखेरि देश टुरा, देशका जनता टुराटुरी भए। यो कुरामा क्लियर हुँदा हुन्छ।
यो तपाईँको अभियानमा जनताहरू कति कन्भिन्स भएको जस्तो लागेको छ तपाईँलाई भनिदिनु?
मेरो अभियानमा जनता कन्भिन्स नभए आज त्यो ताली किन बज्यो त एमालेको गढमा? अब एमाले छोड्दैछ नि त सबै। मिसन 84 भन्छ, मिसन
मलाई चाहिँ क्लिन स्विप हुने स्थिति हो एमाले झापामा। त्यसो भए
झापामा अब एमाले जित्दैन नि, जित्दैन।
जित्दैन, कसले जित्छ? तपाईँको अभियानले जित्छ?
तपाईँ 2000 अहिले मिसन 84 भन्छन् कि, मेरो चाहिँ भनाइ मिसन टुडे हो।
ए मिसन टुडे आजैबाट तपाईँ चाहिँ पोलिटिकल पार्टी खोलेर चुनावमा भिड्ने दिन चाहिँ कहिले आउँछ त?
आजैबाट मैले होइन, मैले पोलिटिकल पार्टी नै खोल्नु पर्दैन, आफै यो देशमा अब पोलिटिकल पार्टी नै हुँदैन, संसदै हुँदैन।
84मा हुन्छ दाइ? तपाईँ त्यसो गर्नु के गर्ने? अभियान मात्रै गर्नु देश चलाउँछ त दाइ?
यो देश होइन, यो देश भनेको के हुन्छ भने सिङ्गल म्यानले चलाउनुपर्छ, जङ्गबहादुर जस्तो भएर
त्यो मैले
त्यो हिसाब किताबले अघि बढ्छ। त्यसले गर्दाखेरि मैले भने
भन्नाले राम्रा पात्रहरूको आफूले प्रशंसा गर्ने, उनीहरूलाई अगाडि बढ्नको लागि प्रेरणा दिने हो, त्यो हो।
एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने प्रधानमन्त्री जनताबाट चुनिएको हुन्छ, जम्मा
ए कार्यकारी प्रधानमन्त्री जनताबाट निर्वाचित प्रत्यक्ष रूपमा।
जनताले चुनिएको हुन्छ हो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जनताबाट चुनिएको होइन, होइन एमालेको
एमालेको लाइन त त्यही हो नि, खोइ त कुरा हो।
त्यसको सम्भावना
लाइन पनि।
एमाले भनिराखेको छ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री पक्षमा हामी छौँ भन्नुभएको।
अहिले त्यो माहौल बढेर गएर नि, अहिले त मैले बोलेपछि केपी ओलीले त बोल्न थाले ब्याज महँगो भयो भनेर। अस्ति ब्याङ्कको डिफल्टर होइन पक्रेर थुनुपर्छ भन्ने केपी ओली अहिले आएर त्यसो भन्न थाले। संसदमा हेर्नुहोस्, म संसद होइन नि, म कुनै त्यस्तो शक्तिशाली मान्छे होइन नि। आज मैले बोलेको कुरा जम्मैले बोल्न थाले नि,
भनेपछि दुर्गा प्रसाईबाट एमाले धेरै सिकिराखेको छ अहिले।
यी जम्मैले सिक्दैछन्, यी जम्मैले सिक्दैछन्। मेरो जतिको बुझिदिएको थियो भने यो देशको हालत त्यस्तो हुँदैन थियो। ल तपाईँलाई मैले भन्नु न, ल यिनीहरूले छोडिदिउन्, म यी जनताको सबैको ऋण मिना गराइदिन्छु। मेरो अभियानै अब असोज लागेपछि काठमाडौँ आउँ, सत्ता पल्टाउँ, ऋण मिना गरौँ।
जस्तो दाइ तपाईँले भनेको राजाको विषयमा एकछिन, राज संस्था चाहिँ अभिभावकीय जिम्मेवारी सेरेमनी किङ हुनुपर्ने भन्ने हो कि प्रत्यक्ष शासन 2062मा
होइन, प्रत्यक्ष शासन होइन, राज संस्था भनेको सेरेमोनियल किङ भएको थियो भने नि यस्ता कुराहरू पास हुँदैन थिए।
अभिभावकले केही न केही त्यसो भए रोक्थ्यो
उसको किन, उसको बुवाको हजुर जिजूको लिगेसी छ यार, उसले राष्ट्रघात त हुन दिँदैन नि त यार, कस्तो उहाँहरूले दिन्छन् त्यस्तो गर्नलाई। मेरो यो मेडिकल कलेजमा खुन पसिना लगाएर मैले सृष्टि गरेको, मेरो छोराले यार जे पाए त्यही त गर्न दिँदैन नि त, मान्दैन नि यार, कस्तो खालको कुरा गर्नुहुन्छ।
है।
तर यही ठाउँमा अर्को मैले ल्याएर मान्छे राख्दैन भने जे पनि गरिदिन्छन्, भएकै त्यही हो नि।
यो अभियान बढ्दै जाँदा तपाईँको लोकप्रियता बढ्दै जाँदा भोलिको सपना तपाईँको प्रधानमन्त्री हो यो देश।
होइन, त्यो अहिले प्रधानमन्त्री नै नभनौँ, अब जनताले के भन्छ नि भन्यो भने पनि अब त्यतिखेर ब्याक सर्ने कुरो भएन। प्रधानमन्त्री नै किन भन्नु र होइन। मेरो अहिले जम्मा जम्मी टार्गेट भनेको यो जनताले को यी गरिब र भुइँ मान्छेको ऋण मिना हुनु पऱ्यो,
सुरुमा त्यो फर्स्ट प्रायोरिटी तपाईँको।
सुरुमा त्यही हो, फर्स्ट प्रायोरिटी त्यो हो। फर्स्ट, सेकेन्ड संसदमा यो व्यवस्था चेन्ज हुनु पऱ्यो र
राष्ट्र संवैधानिक राजतन्त्र अथवा राज संस्था पुनर्स्थापना,
सबै संवैधानिक राज संस्था हुनु पऱ्यो होइन, धर्मसापेक्ष मुलुक हुनु पऱ्यो।
हिन्दू राष्ट्र कायम हुनु पऱ्यो, धार्मिक स्वतन्त्रता सहितको सनातन सनातन
त्यही त धर्मसापेक्ष मुलुक, सबै धार्मिक सबै धर्मलाई मान्ने गर्दै होइन। एउटा कुरो कि तपाईँको वर्ग हुन्छ नि मान्छेको, तपाईँको वर्ग छ नि त, तपाईँ लोग्ने मान्छे कि आइमी मान्छे त हो, लोग्ने मान्छे भने हो भनेपछि देशको पनि एउटा धर्म हुन्छ नि त।
हो हो, लोग्ने मान्छे हो हो हो।
एउटा एक्चुअल धर्मका अरू पनि हुन्छन् क्या, तर
भनेपछि त्यही हो तपाईँको भनेको राज संस्था पुनर्स्थापना नभएसम्म संवैधानिक राज संस्था र सनातन हिन्दू धर्म पुनर्प्राप्ति अथवा पुनर्स्थापना संहिता खारेज नभएसम्म तपाईँको अभियान जारी रहन्छ, कम्पेन चलिरहेको छ यो देशमा, होइन?
धर्म सङ्घीयता खारेज हुनु पर्यो, चलिरहेको छ
पुरा नभएसम्म।
होइन। अनि यिनीहरूको ऋण मिना नहुन्जेलसम्म र बाहिरबाट 50 लाख युवा यो देशमा नभित्राइन्जेलसम्म, साउदी, कतार, दुबईबाट, किनभने यो ऋण मिना हुने बित्तिकै यही ऋण तिर्न नसकेर तिनीहरू खाडीमा छन् क्या। यो ऋण मिना गरिदिने बित्तिकै तिनीहरू हुर्रै कुदेर आउँछन् र अनि मात्रै यो देश विकास हुन्छ। तपाईँले बुझ्नु होला, खेत बाँझा छन् आज, अनि त्यहाँ चितवनमा धान रोपेर फेसबुकमा हाल्दा हुन्छ
त्यही पनि असार 15 मात्रै मनाउने सांसदहरू छन्, एक दिन मात्रै, त्यही पनि नाटक देखाउने, लड्ने भिड्ने।
सांसदहरू। हेरौँ न, अनि त्यहाँबाट गएर कसका कार्यकर्ता कति, अनि फोटो खिच्ने, उहाँ
केपी ओलीज्यूलाई त उचाल्दै पछार्ने त काम भएन, तैपनि उचालेर धकल्दै रोक्ने काम भयो, त्यो देख्नु भएको थियो नि तपाईँले।
उचालेर निकाल्नु पऱ्यो।
अनि क्यामेरा फेरि त्यहाँ 50वटा, अनि उहाँ केपी बा हुनुहुन्थ्यो, देख्नुभयो तपाईँ।
किन त्यस्तो गर्नु, किन त्यस्तो गर्नु?
त्यही। अब ललिता निवासको विषयमा कुराकानी गरौँ। दाइलाई धेरै कुराको एउटा भनौँ न कुनै न कुनै हिसाबले तपाईँले अपडेट राखिराख्नु भएको छ देशमा, होइन? त्यो हिसाबले ललिता निवास सरकारले जुन को कारबाही प्रक्रिया अगाडि बढाएको छ, भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङसहित केही मालपोत कर्मचारीहरू परिसकेका छन्, होइन? अनुसन्धानको दायरा अगाडि बढिराखेको छ, केही पक्राउ पर्दैछन् अहिले पनि।
होइन,
कसरी हेर्नु भएको छ यो प्रचण्ड सरकार यो कामलाई चाहिँ कसरी हेर्नु भएको छ? यो प्रशंसनीय काम हो अथवा के हो
यो यस्तो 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 यो यस्तो हो, सबै यिनीहरूका मान्छे हुन् होइन।
भन्नाले मिनबहादुर प्रचण्डका मान्छे हुन् त,
यो भोलि पर्सि लिगल्ली सबै यिनीहरूकै मान्छे हुन्, त्यही भित्रको हुन्।
अनि यिनीहरूकै मान्छेलाई किन पक्राउ गरे त?
भोलि होइन, भोलि पर्सि लिगल्ली हुन्छ, त्यो लिगल्ली हुन्छ। अब अदालतले भोलि पर्सि गएर अब किनबेच भएको छ होइन, लिगल्ली सबै देखाउँछ। अब सबै
भन्नाले के मिनबहादुरलाई जोगाउन नै सरकारले पक्राउको नाटक गरेको भन्न खोज्नुभयो?
होइन, यो त भोलि पर्सि तपाईँले एउटा कुरो बुझ्नु न, अस्ति के अरे उसको पश्चिमको केटी बलात्कार भएको थियो नि, त्यो बहिनी
निर्मला पन्त
निर्मला पन्तको पत्ता लागेन, को मान्छे रहेछ भन्ने कुरो आयो
होइन, त्यो त त्यो फेक हो दाइ, त्यो अझै उ त्यो भएको छैन, केही चलेको त्यो गृह मन्त्रालयले त्यसको बारेमा भन्नाले वक्तव्य निकालिसक्यो थियो, तैपनि उनको नाम जोडिएको छ, यति चाहिँ भन्न सक्छु कुनै न कुनै हिसाबले।
होइन? होइन, अब त्यो कुनै न कुनै हिसाबले तपाईँहरूलाई पनि थाहा होला, पत्रकार हो होइन, अब किनभने होइन
होइन, त्यो हल्ला चाहिँ छ के अरे, तर अहिलेसम्म त्यसको विषयमा आधिकारिक रूपमा
होइन, तर तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, यी जम्मै मैले भने नि 55जना व्यापारी र 10जना नेता, सहकारीको पैसा पनि 7 अरब रुपियाँ रहेछ नि त्यो मिनबहादुर गुरुङले लगेर खाएको
ए अनि ललिता निवास त्यत्रो भाटभटेनी को स्टोर।
सहकारी खोलेर। अब तपाईँ बुझ्नु न कुरो होइन, ल सबै कति सम्पत्ति कति चाहिएको एउटा कुरो। अर्को कुरो के हो भन्दाखेरि जस्तो सुमेरुको भाग्यो नि, सुमेरुको भाग्नुको कारण भगाएको बाबुराम भट्टराईहरूको हिसिलायामीको मान्छे हो।
ए ए अँ
बाबुराम भट्टराई हिसिलायामीको पैसा चाहिँ नि सुमेरु सेभिङवालासँग थियो।
ललिता निवासमा माधव नेपालको भट्टराईको डाक्टर बाबु भट्टराई नाम आएका छन्, के छ?
सबै मिलेर खाएका छन्।
पक्राउ गरेर उहाँहरूलाई पनि अनुसन्धान गर्नुपर्छ, के छ तपाईँलाई के लाग्छ?
यिनीहरूलाई के को अनुसन्धान गर्छ, गर्दैन।
गर्दैन।
त्यही अनुसन्धान हुन्छ भनेर त यहाँ तल अलिक ठुलो ग्रुप बनाउँछन् त यिनीहरूले, भएन भने मिल्छन्।
तर अहिले सामाजिक सञ्जालमा प्रचण्ड सरकारले भुटानी शरणार्थी प्रकरणदेखि अहिले ललिता निवास आउँदै गर्दाखेरि ओहो भ्रष्टाचारको भावक हुने दिन आयो, प्रचण्ड सरकारले राम्रो काम गर्यो भनेर पब्लिक जनसमर्थन जुटिराखेको देखिन्छ नि सामाजिक सञ्जालमा।
त्यो केही त्यो सम्झे
त्यो राम्रो छैन तपाईँलाई लाग्दैन? राम्रो गरिरहेको छ सरकारले अहिले?
भुटानी शरणार्थीमा कसलाई कारबाही भयो?
बालकृष्ण खाँडहरू परिरहेछन्।
होइन, त्यो परे अब पूर्वपक्षको लागि पऱ्यो, अब अलिक छिटो मुद्दा फैसला हुन्छ, निस्किन्छ, के हुन्छ, केही पनि हुँदैन, धरतीमा छुटिहाल्छन् नि भोलि पर्सि मुद्दा लड्छन् त्यति।
ए धरोटिया छुट्छन् त्यसो।
यिनीहरू एउटा एउटालाई बलि बनाए
तर अरू सरकारले यही पनि अरू सरकारले त आँट त गरेन नि त, होइन? काङ्ग्रेस एमाले पनि त अवसर त थियो होला, माओवादी नेतृत्वमा यो काम त भयो, आँट त गरेको हो कि अथवा के हो?
होइन, त्यतिखेर एकछिन त्यतिखेर गरेनन्, अहिले अब बाध्यता भयो, गर्नु पऱ्यो नि त, जनताले त बुझिसक्यो नि त, अब के भनेर टार्ने त, टार्ने भनेपछि अनि बलिको बोको बनाए।
अब के काम नगरे त पार्टीको अस्तित्व नै समाप्त होला भन्ने चिन्ता होला।
हिजो मिलेर खाने बेलासम्म जम्मै खाए, अनि अहिले अब पार्टीको अस्तित्व समाप्त हुन आँटेपछि त्यो बाँच्नको लागि यसो मात्रै गरेको, त्यो काम छैन।
84मा त हामी बहुमत ल्याउँछौँ, प्रचण्ड बहुमत ल्याउँछन् भन्न थालिसक्यो माओवादी कार्यकर्ताले, त्यस्तो लाग्छ तपाईँलाई?
84को चुनावै हुँदैन,
हुँदैन? के हुन्छ कि त्योभन्दा अगाडि मध्यावधि हुन्छ दाइ?
मध्यावधि पनि हुँदैन।
के हुन्छ यो देशमा त्यसो भए?
तपाईँ पर्खिन्न 2-3 महिना 4 महिना, यिनीहरूले आफै छोड्छन्
कि नयाँ राजनीतिसँग भन्नाले
यो देश, यिनीहरू आफै भाग्छन्। किन भन्नु न, किन भन्नु न, आज तपाईँले यो कुरालाई हाइलाइट गरेर पठाउनु होला।
व्यवस्था चेन्ज हुन्छ भन्न खोज्नु?
17 खरबको यिनीहरूको बजेट छ, 3 खरब यिनीहरूले के भनेको छ, अनुदान उठाउने भनेको छ।
हो,
ल अनुदान यिनीहरूलाई कसले दिन्छ त्यो थाहा छैन।
ए पत्याउँदैन नि यिनीहरूलाई।
अब 14 खरब रुपियाँ पैसा नि यिनीहरूको जम्मा उठ्यो भने 5 देखि 6 खरब रुपियाँ उठ्ला, 5 देखि 6 खरब उठ्ला।
अनि
यिनीहरूलाई तलब खाना भत्ता खुवाउन कसले पैसा दिन्छ?
8 अर्ब त तलब भत्तामै जाँदो रहेछ। 8 खर्ब, 8 खर्ब,
8 खर्ब होइन नि, 13 खर्ब, 12 खर्ब कि 13 खर्ब तलबमा जाने
8 खर्ब भन्ने एउटा मैले चाहिँ डाटा त्यसरी पढाएको थिएँ।
होइन।
अब तपाईँको
अनि कहाँबाट तलब खुवाउनु सक्दैन यिनीहरूले, पर्खिन्न पर्खिनु।
अरे युवा जति सबै बाहिर पठाउनु न, दोकान बन्द लाग्छ, हेर्दै जानु न।
झिकी झाम्टो लिएर आफ्नो बाटो लाग्नु पर्ने दिन आउँछ
अनि आएर राज संस्थाले राजाले अब जेसुकै पनि यिनीहरूले सबै फोहोर पारेको चिज अब आफ्नो त जेसुकै पनि फटायो भने आफ्नो घर त सफा गर्नु पऱ्यो नि भाइ।
भन्नाले यो सरकारको राम्रो काम भन्ने लाग्दैन पटक्कै तपाईँलाई।
एउटा कुन राम्रो काम गरेको छ भएको उद्योग धन्दा कल कारखाना बेचेर?
भन्नाले भ्रष्टाचार काण्डको फाइल खुलियो नि।
यो ठुलो कुरै होइन नि। युवा जति जम्मै खाली बनाएर देश पठाएर मान्छे जति जम्मै झुनिने बनाएर सीमित सामन्तको हातमा लगेर सम्पत्ति राखेर अनि दुईजना मान्छे समातेर के किन गरेँ भन्दा हुन्छ?
ए त्यो केही होइन, त्यसो भए हल्का हो, यो सामान्य काम हो।
केही होइन, केही पनि होइन।
अब अन्त्यमा आइसक्यौँ, जहाँ जाँदै तपाईँलाई हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ जुन
ल मिलबहादुर गुरुङले नि ब्ल्याकै विष खाएर मर्दियो भने के हुन्छ? सक्यो होइन, सक्यो होइन, खेल खतम भयो होइन। कुरा गर्नुहुन्छ तपाईँ।
जहाँ जाँदै के भन्नुहुन्छ आम दर्शकहरूलाई?
जाँदा जाँदै म के भन्छु भने सम्पूर्ण दर्शकहरूलाई के भन्छु भने यो महाअभियानलाई सपोर्ट गर्नुहोस्। जनता धेरै पीडित भएका छन्, अहिले विष खाएर र झुनिएर मर्ने काम नगरौँ।
हजुर,
हामीले अभियान एकदम क्रमिक रूपमा अघि बढाएका छौँ। हामी जनताको पक्षमा छौँ, सर्वहारा वर्ग र भुइँ मान्छेको पक्षमा हामी लागेका छौँ होइन। र तपाईँहरूलाई हामी जसरी पनि बचाउँछौँ, त्यो भन्दै बिदा लिन चाहन्छु। नमस्ते।
हस्, धन्यवाद दाइ, thank you.